कुमारी पूजा नेपालको जीवित देवीको अद्भुत परम्पराको विषयमा तपाईहरुको माझ आज म चर्चा गर्न चाहन्छु। जय कुमारी माता, जय भगवती। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाल केवल हिमाल र प्राकृतिक सौन्दर्यको देश मात्र होइन, यो हजारौं वर्ष पुरानो धर्म, संस्कृति, कला, सभ्यता र परम्पराले भरिपूर्ण पवित्र भूमि हो। यही नेपालमा एउटा यस्तो अद्भुत परम्परा छ जसले संसारभर नेपाललाई विशेष रूपमा चिनाएको छ। त्यो हो कुमारी पूजा अर्थात् जीवित देवीको पूजा। तर प्रश्न उठ्छ, कुमारीलाई किन जीवित देवी भनिन्छ? कुमारी कसरी चयन गरिन्छ? कुमारी पूजाको धार्मिक र सांस्कृतिक महत्त्व के हो र यो परम्परा नेपालको लागि किन यति महत्त्वपूर्ण छ? आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। कुमारी भनेको के हो? कुमारी भन्नाले सामान्य अर्थमा अविवाहित बालिकालाई बुझिन्छ। तर नेपालको विशेष धार्मिक तथा सांस्कृतिक परम्परामा कुमारीलाई जीवित देवीको प्रतीकका रूपमा सम्मान र पूजा गरिन्छ। विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायमा प्रचलित परम्परा अनुसार शाक्य वा वज्राचार्य परिवारकी बालिकालाई विशेष धार्मिक तथा परम्परागत मापदण्डका आधारमा कुमारीका रूपमा चयन गर्ने चलन छ। धार्मिक आस्था अनुसार कुमारीमा देवी शक्ति, विशेष गरी दुर्गा शक्ति तथा तलेजु भवानीसँग सम्बन्धित देवी स्वरूपको प्रतीक देख्ने परम्परा रहेको छ। यसको मूल भावना भनेको बालिकाभित्र रहेको पवित्रता, शक्ति र दिव्य चेतनाको सम्मान गर्नु हो। कुमारीलाई जीवित देवी किन मानिन्छ? हिन्दू धर्ममा देवीलाई सम्पूर्ण शक्तिको स्रोत मानिन्छ। हामी दुर्गालाई शक्ति, लक्ष्मीलाई समृद्धि, सरस्वतीलाई ज्ञान र पार्वतीलाई मातृशक्तिको प्रतीकका रूपमा पूजा गर्छौँ। त्यसैगरी बालिकाको निष्कलङ्क अवस्थालाई देवी शक्ति प्रतीक मानेर कुमारी पूजा गर्ने परम्परा विकसित भएको मानिन्छ। कुमारीको पूजा गर्नु भनेको केवल एउटी बालिकाको पूजा गर्नु मात्र होइन, यसको गहिरो अर्थ हो नारीभित्र रहेको शक्ति र सम्मानको पूजा गर्नु। हाम्रो धार्मिक दर्शनमा नारीलाई केवल परिवारको सदस्यका रूपमा मात्र होइन, सृष्टिको आधार र शक्तिको प्रतीकका रूपमा सम्मान गरिएको छ। त्यसैले कुमारी पूजा नारी शक्तिप्रतिको श्रद्धाको एउटा अनुपम उदाहरण पनि हो। कुमारी कसरी चयन गरिन्छ? कुमारी चयन गर्ने प्रक्रिया परम्परागत धार्मिक विधि र समुदायको विशेष मान्यता अनुसार हुने गर्दछ। यसमा बालिकाको उमेर, पारिवारिक पृष्ठभूमि र विभिन्न परम्परागत मापदण्डहरूलाई ध्यान दिइन्छ। कुमारीका रूपमा चयन भएपछि विशेष धार्मिक विधिबाट उनलाई प्रतिष्ठित गरिन्छ र देवीको स्वरूपमा सम्मान गरिन्छ। भक्तजनहरूले कुमारीको दर्शन गर्ने, पूजा गर्ने र आशीर्वाद लिने परम्परा रहेको छ। यसरी कुमारी परम्परा पुस्ताौँदेखि एक पुस्ताबाट अर्को पुस्तामा हस्ताक्षर हुँदै आइरहेको छ। कुमारी पूजाको धार्मिक महत्त्व। कुमारी पूजाको मुख्य आधार हो शक्ति उपासना। हिन्दू दर्शनमा शक्ति बिना शिव पनि अपूर्ण मानिन्छ। देवीलाई सृष्टि संरक्षण र अधर्मको अन्त्य गर्ने शक्तिको रूपमा पूजा गरिन्छ। कुमारी पूजाले पनि यही शक्ति तत्त्वहरूलाई सम्मान गर्छ। त्यसैले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, नारी कमजोर होइन, नारी स्वयं शक्ति हुन्। कुमारीको दर्शन गर्दा देवीको आशीर्वाद प्राप्त हुने, सङ्कट टर्ने र मनोकामना पुरा हुने धार्मिक विश्वास धेरै भक्तजनहरूमा पाइन्छ। विशेष गरी धार्मिक अवसरमा कुमारीको दर्शन र पूजा गर्न श्रद्धालुहरूको ठूलो भिड लाग्ने गर्छन्। हिन्दू र बौद्ध परम्पराको सङ्गम। नेपालको कुमारी परम्पराको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसमा हिन्दू र बौद्ध धार्मिक तथा सांस्कृतिक परम्पराको अद्भुत समन्वय देखिनु हो। हिन्दू भक्तजनहरूले कुमारीलाई देवी शक्तिको स्वरूपका रूपमा श्रद्धा गर्छन्। त्यस्तै नेवार बौद्ध समुदायमा पनि कुमारीलाई विशेष धार्मिक र सांस्कृतिक सम्मान प्राप्त छ। यसले नेपालमा शताब्दीौँदेखि विकसित हुँदै आएको धार्मिक सहअस्तित्व, सहिष्णुता र सांस्कृतिक एकतालाई देखाउँछ। फरक धार्मिक परम्परा भए पनि एक अर्काको आस्थालाई सम्मान गर्दै सँगसँगै अघि बढ्न सकिन्छ भन्ने सुन्दर सन्देश कुमारी परम्पराले दिन्छ। काठमाडौँको जीवित देवी कुमारी। नेपालमा विभिन्न स्थानमा कुमारी परम्परा पाइन्छ, तर काठमाडौँकी कुमारी विशेष रूपमा प्रसिद्ध छिन्। काठमाडौँ दरबार क्षेत्र नजिकै रहेको कुमारी घर यस परम्पराको प्रमुख केन्द्रका रूपमा परिचित छ। यहाँ कुमारीको दर्शन गर्न भक्तजन तथा स्वदेशी विदेशी पर्यटनहरू आउने गर्दछन्। विशेष गरी इन्द्रजात्राको अवसरमा कुमारीको रथ यात्रा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस अवसरमा कुमारीको रथ यात्रा गरिन्छ र हजारौं मानिसहरूको यो ऐतिहासिक तथा धार्मिक जात्रा हेर्न काठमाडौँमा भेला हुन्छन्। यो केवल धार्मिक उत्सव मात्र होइन, यो नेपालको कला, संस्कृति, परम्परागत बाजागाजा, वास्तुकला र सामुदायिक एकताको जीवित प्रदर्शन पनि हो। कुमारी परम्पराको सांस्कृतिक महत्त्व। कुमारी परम्परा नेपालको जीवित सांस्कृतिक सम्प्रदाय मध्ये एक हो। यस परम्परासँग जोडिएका जात्रा, रथ यात्रा, पूजा, परम्परागत पोसाक, बाजागाजा र धार्मिक संस्कारहरूले नेपालको मौलिक संस्कृतिलाई संसार सामु चिनाएका छन्। नेपालमा आउने विदेशी पर्यटकहरूका लागि पनि कुमारी परम्परा विशेष आकर्षणको विषय बनेको छ। यसले नेपाललाई केवल सगरमाथाको देशका रूपमा मात्र होइन, प्राचीन सभ्यता, धर्म, संस्कृति र कलाको धनी देशको रूपमा विश्व सामु परिचित गराएको छ। कुमारी पूजाले दिने सन्देश। कुमारी पूजाको सन्देश केवल धार्मिक आस्था मात्र सीमित छैन। यसले हामीलाई बालिकाको सम्मान गर्न सिकाउँछ, नारी शक्तिको सम्मान गर्न सिकाउँछ, आफ्नो धर्म र संस्कृतिको संरक्षण गर्न प्रेरणा दिन्छ र फरक धार्मिक तथा सांस्कृतिक समुदाय बीच सद्भाव र सहअस्तित्व कायम गर्न प्रेरित गर्छन्। आज आधुनिक दौडधुपमा कतिपय मौलिक परम्परा र संस्कृतिहरू बिस्तारै हराउँदै गइरहेको छन्। त्यसैले हाम्रो जिम्मेवारी हो हाम्रा मौलिक सम्पदा र परम्पराको संरक्षण गर्नु। तर संस्कृति संरक्षणसँगै हामीले बालिकाको शिक्षा, स्वास्थ्य, सम्मान र अधिकारलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। परम्पराको सम्मान र मानवताको मूल्यबीच सन्तुलन कायम गर्नु नै साँचो सांस्कृतिक चेतना हो। कुमारी पूजा नेपालको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानको एउटा अनुपम उदाहरण हो। यस परम्परामा हामी आस्था देख्छौँ, शक्ति देख्छौँ, इतिहास देख्छौँ, कला देख्छौँ र सांस्कृतिक एकताको सन्देश पनि पाउँछौँ। कुमारी परम्पराले हामीलाई एउटा गहिरो सन्देश दिन्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ शक्ति हुन्छ, जहाँ संस्कृतिको संरक्षण हुन्छ त्यहाँ पहिचान जीवित रहन्छ र जहाँ धर्मसँग मानवता जोडिन्छ त्यहाँ समाज अझ सुन्दर बन्छ। त्यसैले आउनुहोस्, हामी आफ्नो धर्म र संस्कृति बुझौँ, आफ्नो इतिहास जानौँ, आफ्ना मौलिक परम्पराको संरक्षण गरौँ र भावी पुस्तालाई हाम्रो गौरवशाली सांस्कृतिक सम्पदा हस्ताक्षर गरौँ। यदि तपाईँलाई नेपालको धर्म, संस्कृति, इतिहास र सनातन परम्परासँग सम्बन्धित यस्ता ज्ञानवर्धक सामग्री मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र परिवार तथा साथीभाइसँग सेयर गर्न नभुल्नुहोला। कमेन्टमा लेख्नुहोस् जय कुमारी माता, जय कुमारी माता, जय भगवती, जय सनातन। धन्यवाद।